हेलो नमस्ते फ्रम पोखरा लेक साइड। अहिले म पोखराको लेक साइडको यो बाराई चोकमा आइपुगेको छु। दसैँपछि आउने पूर्णिमाको मेला होइन, यो पोखराको लेक साइडको फेवातालको बिचमा रहेको बाराई मन्दिरमा लाग्ने गर्छ र त्यही मेला हेर्नको लागि म अहिले यो पोखराको लेक साइडमा आइपुगेको छु। र आज हामीले बाराई मन्दिरमा पूर्णिमाको दिन लाग्ने मेला हेर्नेछौँ र यो मेला बिहान सबेरै 5 बजेबाट सुरु भएर बेलुका 8 बजेसम्म मात्र चल्ने रहेछ। र पोखरामा धेरै मेला अनि फेस्टिभलहरू, महोत्सवहरू हुने गर्छन्। सबै मेला महोत्सवहरूमा यस्तै फुटपाथमा पाइने सामानहरू होइन मात्र राख्ने गरिन्छ र नेपालको हाम्रो आफ्नो मौलिक परम्परा पहिचान झल्काउने खालका कुनै पनि त्यस्तो सामानहरू पाइँदैन होइन। अझै पोखरा त एउटा इन्टरनेसनल डेस्टिनेसन पनि हो होइन, विश्वका पर्यटकहरूले घुम्ने ठाउँ। यहाँ जुनसुकै मेला महोत्सव भए पनि विदेशीहरूले हेर्ने गर्छन् होइन। सो यहाँ त हामीले आफ्नो मौलिक परम्परा, संस्कृति परम्परा झल्किने खालका सामानहरू होइन, त्यस्तै खालका सोहरू गर्नुपर्ने हो। तर यहाँ त्यस्तो छैन है, सबै फुटपाथमा पाइने सामानहरू मात्र तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। र अहिले बिहानको 10 बजेको छ। मेला बिहानैबाट सबेरैबाट सुरु भएको होइन, किनभने अब हामी देवी देवताहरूको मन्दिरमा जाँदाखेरि चाहिँ बिहानै नै जाने गर्छौँ होइन, किनभने मन्दिरमा दर्शन गर्नको लागि। र अहिले भिड छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ दृश्यमा। ल हेर्नु, यो दसैँको पछि आउने पूर्णिमाको दिन लाग्ने मेला हो होइन। एकदमै ठुलो मेला लाग्छ यो बाराई मन्दिरमा, जुन फेवातालको बिचमा रहेको छ। र अहिले हामी बाराई डुङ्गा घाटमा आइपुगेका छौँ र अब हामी डुङ्गामा चढेर पारी जानुपर्ने हुन्छ होइन, मन्दिरमा जानको लागि। यहाँ अगाडिपट्टि हामीले सेफ्टी ज्याकेट पाउन सक्छौँ होइन। सेफ्टी ज्याकेट तपाईँहरूले 10 रुपियाँ तिरेर लिन सक्नुहुन्छ होइन। अनि सेफ्टी ज्याकेट लगाएर तपाईँ गएर फर्किएपछि फेरि तपाईँहरूले यहीँ बुझाउनु पर्ने हुन्छ सेफ्टी ज्याकेटलाई होइन। 10 रुपियाँमा तपाईँहरूले सेफ्टी ज्याकेट पाउन सक्नुहुन्छ।
यहाँ तुलसी दिन 10 रुपियाँ लिने हो अनि यहीँ ल्याएर बुझाउने।
बुझाउन चाहिँ हामीलाई बुझायो नि भयो।
उता गइहाल्थ्यो चढ्यो भने हुने थियो हामी है। कति टिप्रेकै दिएछ।
तपाईँहरू अगाडि आएर ज्याकेट खोल्नु र यहाँ दिनुहोस् है, यो बाबुलाई दिनुहोस्।
कता हो दिने?
ऊ यहाँ जानुहोस्, अगाडि जानुहोस्, अगाडि अगाडि।
ल यहाँ दिउँ ज्याकेट यता त।
दुईजना कोही हुनुहुन्छ?
घर आउनेले यहाँ दिने ज्याकेट।
र अहिले तपाईँहरू बाराही मन्दिर जानको लागि टिकट काट्नुपर्ने रहेनछ। जुन डुङ्गामा चढ्नुहुन्छ नि त्यही डुङ्गामा नै डुङ्गाको ड्राइभरलाई तपाईँहरूले पैसा बुझाउनु पर्ने रहेछ। जान आउनको लागि जम्मा 60 रुपियाँ लाग्ने रहेछ होइन प्रति व्यक्ति। र तपाईँहरू यो डुङ्गा बाहेक होइन अरू डुङ्गाहरूमा चढ्नुभयो भने तपाईँहरूले छुट्टै पैसा बुझाउनु पर्ने हुन्छ होइन, घन्टाको हिसाबले पैसा बुझाउनु पर्ने रहेछ। र अब हामी डुङ्गामा चढिसकेका छौँ बाराही मन्दिर जानको लागि। र अब हामी डुङ्गामा चढेर बाराही मन्दिर जाँदैछौँ।
फोहोर छ्याप छ्याप भित्र परेको मान्छे समस्या भन्दा केही छैन।
ओ के छ?
अहिले हामी डुङ्गामा चढेर बाराही मन्दिरमा आइपुगेका छौँ। र बाराही मन्दिरसम्म आउनको लागि 5 देखि 7 मिनट लाग्दो रहेछ डुङ्गामा चढेर। र पवित्र बाराही मन्दिरमा हामी दर्शन गर्नको लागि अहिले आइपुगेका छौँ। र एकदमै भिड छ, तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ होइन। बाराही मन्दिरमा दर्शन गर्न आउनेहरूको एकदमै भिड छ। विशेष गरेर यो दसैँपछि आउने पूर्णिमाको दिन बाराही मन्दिरमा हरेक वर्ष मेला लाग्ने गर्छ। र यतिखेर चाहिँ होइन यो पूर्णिमाको दिन यहाँ एकदमै भिड हुने गर्छ। आज बिहान सबेरै 5 बजेबाट भक्तजनहरूको होइन बाराही मन्दिरमा दर्शन गर्नेहरूको भिड यत्तिकै नै रहेको छ होइन, एकदमै भिड भएको छ। र ज्येष्ठ नागरिकहरूलाई मन्दिरमा दर्शन गर्ने विशेष व्यवस्था मिलाइएको रहेछ होइन, एकदमै राम्रो हो। र मन्दिरमा तपाईँहरूले देखिराख्नु भएको छ एकदमै भिड छ दर्शन गर्न आउने भक्तजनहरूको।
जाने हो कि सबै एकै दिन होइन? जाने भनेपछि हतार नगरौँ है। अब आएको सबै जाने होला।
भन्नु कति फास्ट रहेछ मान्छेहरू।
रवि आजका सहयोगी दाता हुनुहुन्छ रमेश रेग्मी, हिरा
पोखरा 12 फुलबारी निवासी सुमन कार्कीजीले यस मन्दिरको पुनर्निर्माणको लागि 505 रुपियाँ सहयोग गर्नुभएको छ।
ए
ल लिन्छु त नि के।